साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज म यहाँ आएको छु फुटबल गेम हेर्नको लागि र एम्पायर पनि मै हो साथीहरू। कसको गेम हुँदैछ यहाँ भन्ने? कसको गेम हुँदैछ?
खोलावारी र पारी।
बक्लोरीको खोलावारी र पारीको गेम हुँदैछ। रेडी हो सबैजना? अनि एम्पायर चाहिँ म हो साथीहरू। ल, र यहाँ सुशान्त, सुशान्त होइन तेरो नाम? र यहाँ सुशान्त कि सुशान्त? सुशान्तले यहाँ हान्दै हुनुहुन्छ होइन, बल एकदम रेडी, एकदम रेडी। यहाँ डेनिस छेउमा हुनुहुन्छ, एकदमै मनमुटु गरेर हान्नु भएको रहेछ र पोइन्टमा गरेर यहाँ नजिक आइसकेको छ डेनिसको खुट्टामा बल। डेनिसले एकदम दिएको, उहाँले पास दिनु भइरहेको छ आयुबलाई, आयुबले हान्नुभएको छ पोइन्टमा त यहाँ एकदमै राम्रो किप्पर यहाँ हाम्रो अबिन भाइले एकदम मजाले रोक्छ। डेनिस एकदम, डेनिसको तयारी एकदम छ। डेनिस झन्डै खुट्टामा भेट्नु भएको छ बल, तर असफल हुनुभएको छ हान्नको लागि। र अर्को यो भएको खुट्टामा बल सुशान्तले अगाडितिर हानिदिनु भएको रहेछ बल। र यहाँ किप्पर अगाडि आउनु भएको रहेछ र किप्परको हातमा बल साथीहरूले किप्पर यहाँ मेरो नजिक आएर बल। एम्पायर चाहिँ म साथीहरू, तर मलाई चाहिँ त्यति धेरै एम्पायरिङको बारेमा चाहिँ थाहा छैन। एकदमै खुट्टामा बल यहाँ पहिलो जर्सी खुट्टामा बल रहेछ, कति नम्बर भन्ने चाहिँ थाहा रहेन रहेछ। यो साथीहरू, यो त ह्याकर रहेछ साथीहरू, कति नम्बर रहेछ थाहा पनि छैन। यहाँ हेर्नु साथीहरू, आमामा खुट्टामा रहेछ, यहाँ आउट भएको छ। र यहाँ विकेशले थ्रो हानिसक्नु भएको रहेछ, हेडिङ आदित्यलाई हानिरहेको छ। यो त आदित्य रोयको मेरो साथीहरू, आदित्य रोयको मेरो र फेरि आउट भएको रहेछ। ओए तिमीहरू भित्रभन्दा बढी त बाहिरै खेल्दा रहेछ। सुशान्तले यहाँ इसारा दिनुभएको छ, हातमा आफ्नो यो कोड रहेछ, के कोड रहेछ, कुन कुन भाषा बोल्दैछ, उर्दू बोल्न थालिरहेको छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ 10 नम्बरको झन्डै यहाँ गोल हुनु, तर गोल हुन सकेन साथीहरू। 10 नम्बरको राम्रो प्रयास थियो, बिचमा झार्न भन्नुभइरहेको रहेछ। यहाँ अनुजले एकदम यहाँ दिनुभएको रहेछ सुशान्तले पाँच, तर यहाँ आयुबले चाहिँ बल अगाडि हान्न कोसिस गर्नु भइरहेको छ, तर यहाँ असफल हुनुभएको छ। आगो अब्बुई, यो त 19 नम्बरले कति खतरनाक भन्नुभएको छ। तिनौँ बलको टकरार, टकरार हो क्या, तिनौँ बलको टकरार। यहाँ तिनटै बल एकदम खतरनाक सिचुएसनमा थियो साथीहरू, तर के गर्नु अफसोस 19 नम्बर एकदम क्रिसमस, नामै क्रिसमस छ साथीहरू, के भन्नु अब। यहाँ हेर्नु 17 नम्बर आदित्यले खुट्टामा बल र यहाँ सुशान्त एकदम जोसमा हुनुहुन्छ साथीहरू, एकदम धेरै जोसमा हेर्दै हुनुहुन्छ। सुशान्त एकदम खरिएर आउनुभएको छ, निखारिएर। म त भागेँ साथीहरू यार, मतिर एकदम सुशान्तले एकदम पेलेको पेले हुनुहुन्छ एम्पायरतिर। सुशान्त चाहिँ एकदम निखारिएर हुनुहुन्छ। कति नम्बर यहाँ ह्याकरले अगाडि बढाइसकेको छ बल साथीहरू। तपाईँ ह्याकर हेर्न सक्नुहुन्छ, हामीसँग ह्याकर पनि छ फुटबलको साथीहरू, तर गोल चाहिँ भइरहेको छैन। चण्डी भन्दै हुनुहुन्छ साथीहरू, तपाईँहरू चण्डी डान्स हेर्नुभएको छ भने ह्याकरले हान्दै हुनुहुन्छ अगाडितिर, तर असफल हुनुभएको छ। डेनिसको खुट्टामा बल बारम्बार दिन्छ र आउट। भाइहरूले के भन्दै हुनुहुन्छ? ल सुरुमा तिमी भन भाइ,
दाइ केही भन्नु नै छैन। अनि के भन्नु, अब फुटबल हेर्ने आएको हामी, खेल्न बोलाएको छ तर बाहिर बसाइदिएको छ नि त।
के भन्छ नि तिमी भन, के भन्नु? बाहिर बसाइदियो। अब अर्कोचोटि अलिक मजाले हामी तयारी गर्ने, एकदम राम्रो खेल्ने, यिनीहरूभन्दा हामीले राम्रो खेल्यौँ भने मात्र हामी खेल्न पाउँछौँ, उनीहरूलाई अनि खेलाउँछ, राम्रो खेल्नु पऱ्यो नि त। ल अर्को लागि बेस्ट अफ लक। तिमी के भन्न चाहन्छौ?
के भनेन?
केही भन्न चाहनुहुन्न? के नाम हो तिम्रो?
पर्छु।
प्रज्वल हो उहाँको नाम, प्रज्वल नेउपाने। ल एकदम राम्रो लाग्यो भेटेर। र यहाँ ह्याकरको खुट्टामा बल साथीहरू, र ह्याकरले के गरेको यो साथीहरू? ह्याकर भन्ने कुरा तपाईँहरूलाई थाहा नहोला होइन। ह्याकर भनेको जसको जर्सीमा नाम छैन, नम्बर छैन, त्यो ह्याकर हो साथीहरू। र यहाँ फेरि आउट भइसकेको छ साथीहरू। अब तपाईँहरूलाई लाग्छ होला ह्याकर भनेको चाहिँ कुन प्लेयर हो? ह्याकर भनेको त्यो प्लेयर हो साथीहरू जसको जर्सीमा नम्बर छैन अथवा नाम छैन, अथवा म उनीहरूलाई चिन्दिनँ। यहाँ चिन्न त दुई तिनजना बाइकमा कसैलाई नै चिन्दिनँ, चिन्न त आफ्नै गाउँको भए पनि सब नयाँ नयाँ छ। पहिले त यिनीहरू नाङ्गै कुद्थ्यो साथीहरू, अहिले यत्रो भइसक्यो सबैजना। र यहाँ एकदम हुनुहुन्छ सुशान्तले एकदम जोसमा हुनुहुन्छ। खरिएको अलि प्लेयर भनेको सुशान्तै अलि मैले हेरेँ होइन, अलि जोसमा आमामामामा एकदम गयो गयो भन्दै हुनुहुन्छ साथीहरू। आयुबले अगाडि बल हान्ने एकदम कोसिस गर्दै हुनुहुन्छ, तर अलि असफल हुनुभएको रहेछ। मलाई राजले के गर्दैछ यहाँ? राज एकदम अगाडि, एकदम अगाडितिर एकदम यहाँ बल हेर्न सक्नुहुन्छ। आमामामा 7 नम्बर आदित्य एकदम अगाडि लान्छ, तर सुशान्तलाई सक्दैन। आज सुशान्त एकदम खरिएकै छ सुशान्त। र 6 नम्बरको बलमा 6 नम्बरले गजदारी गरेर जस्तो चाहिँ यहाँ सट्टा लागेको छ जस्तो रहेछ। 6 नम्बरले यो के गरेको छ, के गरेको छ? यहाँ आफ्नो टिमलाई पास दिन छोडेर अरूलाई दिइरहेको रहेछ। 6 नम्बर सम्राट, नाम चाहिँ सम्राट। ल अबिनको हातमा बल, तर अबिन चाहिँ किप्पर चाहिँ राम्रो हो, मैले अस्ति पनि भनिसकेको थिएँ साथीहरू। अबिन चाहिँ किप्पर चाहिँ अलि राम्रो हो साथीहरू, मैले अस्ति पनि भनिसकेको थिएँ अबिन भन्ने चाहिँ। र हेडिङ हान्नुभएको रहेछ, तर हेडिङ होइन त्यो साथीहरू, अहिले हेडिङ हान्नुभयो तर कानिङ भएछ, हेडिङ होइन कानिङ, इयरिङ भन्ने भयो किनकि कानले लाग्यो त्यो साथीहरू।
र यहाँ डेनिसको खुट्टामा बल तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू। आमामामा, हामीसँग हुनुहुन्छ क्रिस गेल। क्रिस गेलको खुट्टामा बल थियो अहिले भर्खर साथीहरू। क्रिस गेल पनि आइसक्नुहुन्छ। 7 नम्बरले एकदम बढाएको बढाइ हुनुहुन्छ अगाडितिर र किप्परको हातमा बल। ओ my God. र किप्परले यहाँ मलाई पास दिनुभएको छ बल। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्नु, यी, मलाई पास दिएको छ यी। र सम्राटले बाहिर हानिदिनु भएको रहेछ बल। र डेनिसले एकदम यता दिनुभएको छ आदित्यलाई। आदित्य र डेनिस मिलेर बललाई अगाडि लाने एकदम कोसिसमा हुनुहुन्छ, तर एकदम आउट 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 भएको छ यहाँ बल। यहाँ पास दिनुभएको छ आयुबलाई। आयुबले पोस्टमा एकदम चार्ज गर्ने कोसिस गर्दै हुनुहुन्छ, तर आज खसीको मासु अलि बढी खानुभयो जस्तो छ आयुषले। के भयो आयुष, आज खसीको मासु अलि बढी भएको जस्तो महसुस हुँदैछ? खसीको मासु खाएर आएको अलि पावर बढी भयो, अलिक कम हाने कुखुराको खाएर आउने अर्कोचोटिदेखि साथीहरू। आयुबको चाहिँ अलिक पावर बढी भयो र सुशान्त एकदम यहाँ खरिएको छ एकदम। सुशान्तको चाहिँ देखाउनु पर्यो, सुशान्त चाहिँ एकदम खरिएको छ। भाग भन्दैछ, भन्दैछ भाग हेर सुशान्त आयो म डन आयो भन्दैछ। एकदम 9 नम्बरले बब्बाल हान्नुभएको छ हेडिङ, तपाईँ हेर्न सक्नुहुन्छ। राजको खुट्टामा बस, तर आज राज एकदम ल आयुबको हातमा बल र यहाँ गोल हुने सम्भावना हुन सक्छ साथीहरू। र यहाँ गोल भएको छ साथीहरू, खोलापारीको 1 गोल र खोलावारीको 0 गोल। तर साथीहरू खोलावारी त मेरो घर छ ल। ओ my God, empire त मै हो, अब म के गर्न सक्छु? तर मलाई फुटबलको बारेमा त्यति धेरै ज्ञान छैन साथीहरू, त्यसैले म केही भन्न सक्दिनँ। खोलापारीको 1 गोल, खोलावारीको 0 गोल साथीहरू। अब त्यसपछि अब सुरु हुँदैछ। पक्कै म सिटी बजाउँछु नि स्टार्ट गर्ने। रेडी हो सबै? चेन्ज गर्छु भन्दै हुनुहुन्छ साथीहरू। अब म एम्पायर चाहिँ अब त्यतिकै के भन्नु। ल टाइम सक्यो, भर्खर त स्टार्टै भएको थियो, कसरी टाइम सक्यो? र यहाँ आउट भएको छ साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ बल। र यहाँ पास माग्दै हुनुहुन्छ, यहाँ क्रिमसले पास माग्दै हुनुहुन्छ साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। क्रिमसलाई पास माग्दै हुनुहुन्छ र क्रिमस 19 नम्बरले डेनिसले एकदम यहाँ बचाउन कोसिस गर्नुभएको छ। र एकदम प्रेसर छ यहाँ खोलावारीलाई, एकदम प्रेसर छ, किनकि एक गोल खाइसक्नु भएको छ। तर अलि राम्रो प्लेयरहरू चाहिँ मैले खोलापारीतिर नै अलि देखेँ। डेनिस छ, आयुब छ, यता क्रिमस छ, को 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 रहेछ, सबैजना चाहिँ पार रहेछ। तर वारीको चाहिँ अलिक कमजोर भयो जस्तो मलाई महसुस भयो। किपर त अलि राम्रै छ, जे भए पनि ठिक छ, जे भए पनि। ल यहाँ चाहिँ दुईवटा बल छ साथीहरू, एउटा बलले एकचोटिमा एक गोल होइन दुई दुई गोल गर्छु भन्ने विचारमा हुनुहुन्छ। फेरि स्टार्ट गर्ने हाफ भयो। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ भर्खरै हाफ भएको छ। एकदमै राम्रो उहाँहरूको प्रस्तुति थियो, सबैजनाले एकदम राम्रो खेल्नु भएको रहेछ। तर अलि मैले अघिदेखि भनेको भन्नै छु साथीहरू, वारीको चाहिँ अलिक टिम अलि हल्का कमजोर भयो, किपर चाहिँ राम्रै छ, जे भए पनि पारीतिर चाहिँ अलिक प्लेयरहरू चाहिँ पनि राम्रो हुनुहुन्थ्यो। र यहाँ म्याक्सवेल पनि आइसक्नु भएको छ साथीहरू, म्याक्सवेल हेर्न सक्नुहुन्छ तपाईँ साथीहरू। क्रिकेट छोडेर उहाँ अब फुटबलमा पनि करियर बनाउने विचारमा हुनुहुन्छ। के भइरहेको छ यहाँ? के भयो जस्तो महसुस भयो? के कमी रह्यो जस्तो? हाम्रो गाउँको एकदम नाम तपाईँले बदनाम गर्नुभयो, किन हान्न सकेन गोल जस्तो महसुस भयो? अनुजी भन्नु पर्यो, के महसुस जस्तो, के गल्ती भयो?
के भन्नु म चाहिँ?
यसलाई फर्केर भन्ने एन्टी लाइट पर्छ भन्ने,
ए यो डिफेन्स पासै खेल्दैन क्या, यो
डिफेन्सले पास दिँदैन, डिफेन्सले भन्ने
सेल्फिस खेलिरहेछ, बेसी सेल्फिस खेलिरहेछ यहाँ।
सेल्फिस खेलिरहेको छ सबैजना, सेल्फिस नखेल्ने, सब रोनाल्डो भन्ने कोसिस नगर्ने, मेसी पनि बन्नुपर्छ, पास दिनुपर्छ साथीहरू।
दर्शकहरू पनि धेरै हेर्नु आएको छ।
ल राम्ररी खेल्ने, नेवार बन्नुपर्छ, तर उर्दूमा लेखेको छ नेवार त।
नेमार पनि बन्नुपर्छ।
कस्तो लाग्दैछ म्याक्सवेलजी तपाईँलाई? कस्तो लाग्दैछ?
हिरो हिरो जस्तो लाग्छ।
एकदम राम्रो छ तपाईँले अब। ल ठिक छ, म्याक्सवेल एकदम हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ? एकदम हेर्दै हुनुहुन्छ फुटबल?
राम्रो छ सरी।
एकदम राम्रो छ। कस्तो लाग्दैछ? राम्रो छ। अनि अबिनजी निस्किसक्नु भएको छ बाहिर, राम्रो खेल्दै हुनुहुन्थ्यो, किपर त किन निकालिदियो?
खै एक गोल खाएर।
होइन राम्रो खेलेको त्यो त गोल त खान्थ्यो नि त्यहाँ नि, रोनाल्डो भएको भए पनि गोल खान्थ्यो क्या साथीहरू,
रोनाल्डो किपर छैन नि त।
त्यसैले त गोल खान्थ्यो त भनेको त, अरूलाई मैले भने भयो। पक्का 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 रेडी हो सबै? अब चालु हुन गइसकेको छ साथीहरू, किनकि एम्पायर म सिटी नबजाइ चालु हुँदैन। रेडी? किपर किपर भयो।
डेनिसको खुट्टामा बल यहाँ हेर्न सक्नुहुन्छ। 7 नम्बर रोनाल्डो पनि हामीसँग जोडिसक्नु भएको छ। 10 नम्बर डेनिस भनेको मेसीले अगाडि पोस्टमा हान्नु भएको थियो, तर किप्परले बल समातिसक्नु भएको छ। अघि भर्खरै भन्नुभएको थियो मलाई खेल्न बोलायो भनेर मलाई बाहिर राख्नु भएको छ, तर एकदम किप्परको खुट्टामा बल। यहाँ रोनाल्डोले बल पाइसक्नु भएको छ। आदित्य रोनाल्डो र डेनिस, रोनाल्डो पनि एउटै टिममा छ, रोनाल्डो पनि एउटै टिममा छ, मेसी पनि एउटै टिममा छ, त कसरी जित्छ? रोनाल्डो पनि एउटै टिम, मेसी पनि एउटै टिम छ, एक्लै नेवारले के गर्नु? नेवार हो अनुज श्रेष्ठ हो, नेवार होइन अनुज। ओ त श्रेष्ठ हो कि भन् त, नेवार होइन? म त त्यो नेवार भन्दैछु, त कहाँ नेवार बुझिरहेको? र साथीहरू हाम्रो खोलाबारीको टिम यता अहिले हुनुहुन्छ, अघि उता हुनुहुन्थ्यो, उता हुँदा पनि पेलाइ थियो, यता हुँदा पनि पेलाइ छ, चारैतिर पेलाइ छ। यिनीहरू भनेको थाप्न मात्र बसेको छ। हान्न तिमीहरू कहाँ हानेको? बाहिर होइन क्या, बाहिर होइन, बाहिर होइन, अलि भित्र हान्ने, भित्र। सुशान्त अलि दह्रो हान्ने, एकदम मजाले सिधा सिधा एङ्गल बनाएर। म्याथ पढाउँदा कहाँ थियौ तिमी? त्यहाँ त्यत्रो सरले म्याथ सिकाउनु भएको थियो, एङ्गल यस्तो बनाएर हान्ने, प्रोजेक्सन प्रोजेक्टाइलहरू कहाँ पढाउँदा कहाँ थियो ध्यान? तिमी एकाडेमी पढेको होइन? अनि एकाडेमी पढेर पनि नाम बदनाम गर्छौ तिमी। चढ भन्दै हुनुहुन्छ साथीहरू, यहाँ सुशान्तले कहाँ चढ्न भनेको थाहा छैन तर है साथीहरू। र यहाँ ह्याकरको खुट्टामा बल तपाईँ हेर्न सक्नुहुन्छ, ह्याकर तर सुशान्तले चाहिँ एकदम बचाउने कोसिस गर्दै हुनुहुन्छ। र यहाँ यिनीहरूले मलाई हान्ने विचारमा हुनुहुन्छ, मैले बुझिसकेको छु यिनीहरूको रणनीति राजनीति के के चलाइरहेको रहेछ। र साथीहरू अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ ओ my God, यहाँ सुशान्तले ओ my God बबाल हान्नुभएको छ, हेडिङ हान्नु एकदम राम्रो छ। र म्याक्सवेल एकदम सेलाएर बस्नु भइरहेछ। म्याक्सवेल थाहा छैन यहाँ के गर्दै हुन्छ, मेरो स्थिति कस्तो हुँदैछ। म्याक्सवेलजी, अनि तपाईँले यहाँ खेल्न छोडेर किन बल हानिराख्नु भएको छैन म्याक्सवेलजी? भन्नु पऱ्यो यहाँ जनतालाई। बल तपाईँ खेल्न आउनुभएको क्रिकेटलाई छोडेर यसमा पनि करियर बनाउनु किन, के म गल्ती गरेर कहाँ हान्न सक्नु भएको रहेछन् भन्नु पर्यो। म्याक्सवेल बोल्ने विचारमा हुनुहुन्न साथीहरू। अस्ति आइपिएल हुँदाखेरि जब आरसिबीले केही गर्न सकेन त्यति बेलाको सदमामा हुनुहुन्छ साथीहरू। यस्तो गरिदिनु पर्यो म्याक्सवेलजी। अलराइट भन्दै हुनुहुन्छ यहाँ एकदम बल रहेछ र फेरि आउट भएको छ। कस्तो छ स्थिति हाम्रो? हामी दुईजनाको यहाँ प्रयास भाइ के छ खबर?
ठिक छ, ठिक छ, ठिक छ,
प्रयास भाइ पनि भाइरल हो, बादल पछिको भाइरल भाइ भनेको प्रयासै भाइ हो। र यता बल पनि हानिसक्नु रहेछ। कस्तो लाग्दैछ गेम?
राम्रो।
बादल छैन छौ, आफै भन्छ, आफै छौ।
छैन।
बादल उसको यो कहाँ त्यहाँ टपमा हेर्ने नि, लाइक 5K cross छ त्यसको 5K कटिसकेको छ।
4.4K पुगिसक्यो। बादलको 3 कटेको छैन।
बादलको तिनवटा छ माथि, त्यसपछि प्रयासको छ 4 नम्बर। लाउड भएको छ साथीहरू। यहाँ एकदम यहाँ ह्याकरले यहाँ पास दिनुभएको रहेछ साथमा रोनाल्डोलाई। आदित्यले एकदम क्यारी खेलाउने कोसिसमा हुनुहुन्छ तर एकदम सफल हुनुभयो, थोरै भएर मिस्टेक हुन आँटेको थियो। तर यहाँ हेर्न सक्नुहुन्छ 7 नम्बरको खुट्टामा बल फल भइसकेको छ साथीहरू। साथीहरू यहाँ फल हेर्न सक्नुहुन्छ। फर्स्ट एडलाई एकदम बोलाउँछ, हाम्रो छैन तर अहिले बजेटको समस्याले गर्दाखेरि हामी फर्स्ट एड बोलाउन सकेनौँ। बजेट हाम्रो एकदम बजेटको कमी भएको। ओइ बाहिर निस्के तिमीहरू, बाहिर निस्के, भित्र होइन, कहाँ भित्र आएको अहिले हान्छ यिनीहरू बाहिर जा। र यहाँ सुशान्त निकाल्नु भएको छ, खरिनु भएको छ। एक गोलको प्रेसर हान्नुपर्ने रहेछ साथीहरू, प्रेसर चाहिँ यिनीहरूलाई एक गोलको। यहाँ हेर्नु, आमामामामामा सिधा हानेको भए त गोलै हुन्थ्यो। आमामामामामा, तर अलि सिधा चाहिँ अलि एङ्गल बनाएर हान्यो भने प्रोजेक्सन हुन्छ नि, जुन डिग्री कतिको डिग्री कतातिर भन्ने चाहिँ थाहा भयो भने साथीहरू गोल फिक्स हानिदिन्थ्यो। पावर त एकदम धेरै छ, खसीको मासुको पावर फेरि थाहा नै छ तपाईँहरूलाई। मासुमध्ये सबभन्दा पावर दिनेको खसीको मासु हो, कुखुराले त्यति दिँदैन। कुखुरा भनेको 6 घन्टामा पच्छ। कसकोमा काटेको छ? कसकोमा काटेको छु? कसकोमा? तिम्रोमा हो खसीको मासु काटेको हो? ढाँट्छौ? हामीलाई दिनुपर्छ भनेर यो नभनेको। आमा मम लास्टै त्यहाँ हुँदैछ। र यहाँ हेर्नुहुन्छ ह्याकरले अगाडि बढाइसक्नु भइरहेको छ बल। यहाँ गोल साथीहरू, यहाँ 2 गोल भइसकेको छ। 2 गोल खोला पारीको मुटुमाथि ढुङ्गा राखी भन्नु परिरहेको छ। ओ क्याच, 1-1 गोल भइसकेको छ। हामीले पनि हान्यौँ गोल। हात मिलाऊ, ठिक छ। गोल हानेको नाम के हो? गोल हानेको नाम के हो? जोइन थापा। जोइन थापा खोइ, जोइन थापा खोइ, खोइ जोइन थापा। जोइन थापाले यहाँ एक गोल हानिसक्नु भएको छ हाम्रो गाउँबाट। हात मिलाऊ, जोइन थापा नामै जोइन साथीहरू, जोइन त भइहाल्छ। 1-1 गोल भएको छ। हाम्रो पनि गाउँको केटाहरू, हाम्रो भाइहरू, मेन भाइ त दुइटै भाइ हो हुन त, तर हाम्रो गाउँको स्पेसली भाइ भएको कारणले। अरे बादल, बादल पनि आएको छ यहाँ।
अहिले भेट्छु बादल पख। र हाम्रै भाइहरूले हान्नु भएको छ गोल, हाम्रो गाउँको भाइले। एकदम सबै रेडी हो, एकदम खुसीमा रेडी। पख म सिटी बजाउँछु अनि रेडी किपर, किपर रेडी। ओए गाली होइन, गाली होइन, गाली होइन। एकदम एक एक गोल भइसकेको छ साथीहरू। एक गोल हाम्रो गाउँको, ये तो नाच्ना परेगा, जसन की बात हो गई। एक एक गोल भएको छ, हाम्रो भाइहरूले पनि गोल हानिसकेको छ, छिमेकी भाइहरूले। पारीको पनि भाइ नै हो, तर यिनीहरू नजिकको भाइ हो। काम पर्दा दुःख पर्दा यिनीहरू त आउने हो साथीहरू, त्यो कारणले भनेको होइन। हुन त दुइटैले जसले हान पनि एउटै हो कुरा। आमामा राम्रो दिनुभएको छ बल यहाँ सुशान्तले दिँदै हुनुहुन्छ नि, यहाँ खाँद भन्दै हुनुहुन्छ। जोन चामलिङ राईले चाहिँ खाँद भन्दैछ साथीहरू, कहाँ खाँद्ने कुरा गरिरहेको छ। ओइ मा त्यहाँ त बाइक राखेको छु, फेरि मेरो बाइकमा पनि लाग्न सक्छ साथीहरू। म अलि बाइकलाई साइड राखेर, साइड गरेर आएँ साथीहरू। मेरो बाइक छ, किनकि बाइक फुट्यो भने त बर्बाद हुन्छ, युट्युब मोनिटाइज पनि भएको छैन, माल पानी आएको छैन, अगाडिदेखि नै लस गयो भने त बर्बाद हुन्छ साथीहरू। त्यसैले अहिले बाइक चाहिँ म अलिक साइड राख्छु। ओके गाइज, बाइक चाहिँ अलिक साइड राख्नु पर्ला जस्तो छ। ल